झर त्यहाँबाट
दुईटै हातले समातेर हान्ने।
नपिराइ हो क्या मेरो त। कस्तो ढुङ्गा फालेर निकाल्दै खाऊँ न, भइसक्यो। यहाँ हाम्रो भात पनि रेडी छ।
फर्काएर भात कम भएर आउने, भात कम भएर यहाँ
थोरै भयो भनेको त यहाँ भात छैन रहेछ नि त। भात कम भयो, यति त यो सानै छ क्या घाँस।
मुखै ठुलो छ त, अनि गाँस त सानो भइहाल्छ।
गेम चाहिँ भयो तर आफूले बलै छुन पाइएन, त्यो चाहिँ अलिकति रद्द भयो होला हौ यो game. So hello everyone, welcome back to a new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। अनि आज चाहिँ छुसकको छुट्टी भयो क्या, टक्क कोरियामा चाहिँ 9-10 दिन आजदेखिको, खास हिजोदेखि नै थियो तर हाम्रो चाहिँ आजसम्म काम भयो। अनि टक्क आज चाहिँ छुट्टी भयो, छुसकको फर्स्ट डे। ठ्याक्क कस्तो भने नेपालको दसैँ र यो कोरियाको छुसक चाहिँ यो चाडपर्व चाहिँ प्रायः मिल्दो रहेछ क्या। जहिले पनि एउटा एउटा टाइममा हुन्छ, एक दुई दिन अघि पछि भयो भने टाइम चाहिँ लगभग एउटै हुन्छ। नेपालमा पनि त्यही त दसैँ चलिरहेछ, यहाँ छुसकको समय हो। अब टक्क घुम्ने डुल्ने 9-10 दिनमा के गर्नु सबै काम हुन्छ। तर आज फर्स्ट डे चाहिँ हामी सबै कम्पनीको साथीहरू चाहिँ मिलेर टक्क यहाँनिर हामीले चाहिँ प्लान बनाइरहेको छौँ छुट्टै, टक्क सामग्यपसाल हान्ने बस्ने। आज सबै ग्यादरिङ छ केटाहरूसँग, साथीहरू कम्पनीबाट दुईजना चाहिँ भर्खर आउँदैछ, हामी चाहिँ अगाडि आएर टक टक नुहाइसकेर यता सामानहरू सबै रेडी भइसकेको छ। अब म टक्क यताबाट जान्छु है त। टक्क नेपालमा दसैँ चलिरहेछ, हाम्रो चाहिँ कोरियामै ट्याक्क छुसकको फर्स्ट डे हामीले रुममै सुरु गरियो। यस्तो छ है। यो कफी भर्खर मैले हानिसकेको, यता मासुको थाक छ टन्नै छ, यतातिर बोसले यता रक्सी सार्दैछ, यता यस्तो भइसकिसक्यो।
मिस्टर राईको
ए मिस्टर राईको ल ठिक छ त, सुरु गरौँ न, पाएको भने सुरु गर्दै गर्दा
ठुलो छ नि केटाहरू।
भोकले यहाँ मान्छेको खुट्टै काम्नु थालिसक्यो अहिलेदेखि त होइन त, हो साँच्चै पो त नि।
मिस्टर राईको
राईबाट
ल ल ल सुरु जिसी दाईबाट सुरु गरौँ त।
लसुन अलिक धेरै आइहालिदिनु पर्छ।
लसुन ससुन सबै छ यहाँ छ त, यो टन्नै लसुन अहिलेसम्म मलमा धानेको हो त सब। यो साङ्गेपसालै
यस्तो गरी गरी खानुपर्छ नि, होइन?
तिन पत्रे अचानमा झर्छ, कति लाग्यो बोस यार, चुइने गर्ने दिएछ नि त नि। ल ह्याप्पी छुसक है।
Thank you साथीहरू।
ल ल निकाल्दै खाउँ न, पाके पाके।
हाल्छ यहाँ टक्क तेल झर्छ यता। त्यो भर्खर कामबाट आउने मान्छेले सुरु गरौँ नि भनेको यार,
पिरो नपिरो, एउटा पिरो एउटा नपिरो।
हो
अँ
त्यसमा को हो?
वान साइडको पिरो वान साइडको नपिरो थियो, अब लुगा रुने भयो पिरो।
कुन पिरो कुन नपिरो?
यो साइडको हो, त्यो
ए चाख्नु नि एकचोटि, त्यही ट्राई गर्नु न, थाहा भइहाल्छ नि।
नपिरो भयो। आधा त हाल्दैन त म,
खै चपस्टिक एउटा छैन त यार,
त्यो पिरो होला।
पुगेन?
कति दुइटा लग्यो?
यहाँ एउटा मात्रै छ, दुईवटा मात्रै।
ए
पुग्यो त साथी।
ए त अब साग नलाई हानौँ है त एकचोटि फर्स्ट लट। खोर्सानी यस्तो हुन्छ तर यो चाहिँ नपिरो हो,
वाउ,
यसलाई पिरोमा चोप्ने अनि खाने हो क्या, खासमा नपिरो खोर्सानी नि त। ल है गाइस सुरु गरेँ है।
चौकीदार
तर उसले लाउनु चाहिँ लागेको छ, माया लाग्दो लागेको छ कि अब यो हाने मैले अब।
मुखमा अट्दैन कि भन्ने लाग्यो।
दामी हो। के बिर्स्यो भने त प्याज काट्नु बिर्सेछ नि त,
यहाँनिर
खाने
होइन प्याज पनि काट्नु पर्थ्यो, बिर्सेछ।
घाँस पात अलिक धेरै खाऊ है, आँखा कमजोर छ।
घाँस पदार्थ त त्यस्तै हो।
उठाउनु न।
म चाहिँ मासु उठाउँछु ल पहिला एक लट।
अलिक थोरै उठ्यो भने छ
के यो बेला त ए भात पनि छैन, भात चाहिँ लाएर खाने हो नि त खास।
भात नि छ नि,
अहिले भरे छिर्दैन भात, अनि किन थोरै भयो भनेको त यहाँ भात छैन रहेछ नि त नि।
भात कम भएर आउने, भात कम भएर यहाँ
भात कम भयो, यति त यो सानै छ क्या घाँस।
मुखै ठुलो छ त, अनि गाँस त सानो भइहाल्छ नि।
मुख त मेरो खासमा सानो चाहिँ हो,
ठिक छ नि? के छ इन्द्र बोस, के भन्दैछ?
खुट्टा काम्दै काम्दै भए पनि होइन पर्खेको।
इन्द्र बोस के छ भन्नु?
केही छैन, राई बस खतरा।
हाम्रो राई बोसको भलकमा
खाने बेला बोल्नु हुँदैन क्या।
खाने बेलामा बोल्यो भने हक्स आउँदैन अरे भरे।
यसै के भन्छ?
साथीहरू पुरा खरिएको रहेछ है, अनि मस्त खाइरहेको छ यहाँ मासु।
टोली
अब आजको दिन चाहिँ हामी यहाँ रुममै बसेर सँगै खाइन्छ। भोलि चाहिँ म पनि बाहिर निस्किनु पर्ने छ, यता साथीहरू पनि निस्किन्छ बाहिर। दिदी कहाँ छ, के छ प्लान भोलिको?
भोलि चाहिँ सुत्ने हो,
भोलि सुत्ने,
भोलि सुत्ने हो, पछि
भोलि आराम गर्ने हो।
भोलि सब आराम हो। इन्द्र बोस के छ भोलि?
अनि तत्काल त्यसले तात्तातै खाउँ तात्तातै मरौँ भन्ने जस्तो नगर्नु न तपाईँहरू।
किन अनि 8 बजी काम 5 बजी आएको छोडेर जानु अनि कस्तो तातो।
बिदा 9 दिनको 10 दिनको बिदा छ अनि
8 बजी खास 8 बजीसम्म ड्युटी थियो, म चाहिँ 5 बजी आइदिएको क्या। अनि बिदाको दिन पनि कोही काम गर्छ त अनि, बिदाको दिन पनि कोही काम गर्छ नि।
चौकीदारले बिजी गरेर निस्केर आयो, सुत्नु पऱ्यो भनेर नि।
उसलाई त मैले अगाडि नै भनिसकेको थिएँ, मेरो त याकसुक छ, म त निस्किने हो भन्ने कुरो भइसकेको थियो, त्यही भएर निस्केको। साङ्गे साल चाहिँ कसरी खानुपर्छ भन्दा हाम्रो सिनियर दाइले यहाँ देखाइदिँदैछ।
है सानो होइन यो, यसलाई एक पिस हाल्ने है, धेरै हाल्नु हुँदैन, फेरि यहाँ अट्दैन है।
बोस त अहिले
र यो चटनी थोरै लगाउने, यो लसुन है, भुटेको लसुन हो यो। यो लसुन जति खाँदा पनि केही फरक पर्दैन, असर गर्दैन। खन्नु बसियो टक्कै भात
मान्छे त लास्टै ह्यान्डसम देखिरहेको छ त यार।
के भात पनि
भात त हाल्नै पऱ्यो नि, अनि आमा स्पेसल त भातै हो। अनि साग
हाल्ने होइन,
तर खडोस
चाहिँ अलिक सानो भयो क्या दाइ।
त्यसलाई ट्याक्कै यसलाई त्यो पठाइदिएँ है। र यो औषधि आए जस्तो गरेर
बठारे है। यस्तरी खायो भने मान्छे मोटाउँछ अनि पेट यस्तरी लाग्छ।
त्यो पुरानो स्टाइल भयो नि त।
ल अब नयाँ नयाँ स्टाइल भयो
नयाँ स्टाइल यो तरिका,
त, त्यतिकै हान्थ्यो त उसले त, अनि
नयाँ स्टाइल हो नि त्यो।
मासु तातो भएपछि बोल्छ पारो होइन।
ढुङ्गाले त त्यतिकै खान्छ। ल इन्द्र बोसको खोइ आफ्नो स्टाइल सो गर्नु परेन अनि तिम्रो अब ल
मेरो त एकदम खडुस स्टाइल छ यो।
उसले त ठाडै चोपिदिने हो।
टक्क यस्तो बनाएर यस्तो बनाएर
मासु हेर्छ र मुख कत्रो आएको अरे।
ठिक छ। मासु त सानो भयो, मुख मात्र अब अरे।
चहान
मेरो छुट्टै स्टाइल छ, अब अघि देखिसकेको होला।
चहान।
भएन हौ इन्द्र बोसको त अनि। ल यो चाहिँ नपिरो खोर्सानी हो, जति खाँदा पनि केही हुँदैन।
The next day.
ल गेम सुरु हुँदैछ है गाइस, टक्क लगाएर यो गेम खेल्न लागिरहेको छु। ट्याक्कै यहाँ गर्ने।
मैले बनाउँछु तपाईँ।
ल है म कार्ड यहाँ घोट्छु। भयो खोइ त भएन त फेरि। तालै नबिराइ हो क्या मेरो त, कस्तो ढुङ्गा फालेर। बास्केटबल प्लेयर हो क्या। ए ज्याठो कति हान्दो रहेछ उसले। ढुङ्गा फालेर चाहिँ नि बास्केटबलको जस्तो हान्नु पऱ्यो त, तिमीले चाहिँ त्यो फालेर हुँदैन नि। त्यो ढुङ्गा चाहिँ कसले फाल्दैछ हेरौँ त्यहाँ, उसले त एउटै छिराउँदैन त। गाह्रो छ नि हौ, गाह्रो छ। त्यसरी फालिँदैन है बास्केटबल हो भने चाहिँ खासमा। के हो ए तरिका, छिराउँ है छिराउँ। कति 15 सेकेन्ड छ ल, 14 सेकेन्ड, 13 12 11 9 7 6 5 नगरौँ न हौ यस्तो भित्तातिर पठाएर। ए तेरिका नै यसो स्यामसङ कार्ड छ भन्दै पो सोध्छ त, हामीले कार्ड सार्ड बनाइसकेको। ट्याक्क बाहिरपट्टि चाहिँ यस्तो छ है भ्युज, अपाटै अपाट छ। यो ठुलो ठुलो अपाटहरूको नजिकै ठ्याक्कसँगले यता ठुलो इमारत हो यो, एकदम ठुलो छ, 5 तला माथिसम्म छ टन्न। भोटेहरू मस्किँदै आउँदैछ पछाडि। म परदेखिको अब यहाँ हामी बस पर्खिँदैछौँ, हाइवे छेउमै हो क्या। ठ्याक्क यहाँबाटै यहाँ पर लेखिरहेको छ इमाट। ल यहाँ हाम्रो जम्बु टोलीको टुर्नामेन्ट हुँदैछ है गाइस। टुर्नामेन्टै गराउनेहरू दाइ, यता चाइनिज दाइ धेरै टाढाबाट आउनु भएको छ, अब धोबी खाएर जाने रहर गरिराख्नु भएको छ। यो त सबजना हाम्रो टोली हो क्या, 1 2 3 4 5 6 7 8 9 10 11 12 जना हो। यता परतिर अर्कै टोलीहरू छ, यता अर्कै टोली, यता पल्लोपट्टि अर्कै छ। अन्त हामी चाहिँ घरि टुर्नामेन्ट भन्छौँ, घरि कार्ड खेल्ने कि टुर्नामेन्ट खेल्ने भनेको। तिम्रो बोस पनि के भिड्ने हो कि टुर्नामेन्ट हानिदिउँ न अनि के हो र अनि। यो मेरो हो। वा ल यार दाइ र म परेछ नि त, यो सुरुमै मलाई धोबी हान्ने हो नि त बुढोलाई यार। मान्छे धेरै भयो गाइस। यहाँ दुईवटा बोट, तिनवटा, लगभग तिनवटा त हामीले पनि रिजर्भ गरेर आएको छौँ। यता बोस अगाएर बसिरहेछ। यो त टुर्नामेन्ट जित्ला जित्ला जस्तो भइसक्यो यो त दाइले। टुर्नामेन्ट त बेस्ट अफ हुँदैन होला नि दाइ, बेस्ट अफ हो फाइनल पनि। गेम चाहिँ भयो तर आफूले बलै छुन पाइएन, त्यो चाहिँ अलिकति रद्द भयो होला हौ यो गेम चाहिँ। फर्स्टमा यसो टक्क उभिनु चाहिँ पाइयो तर खेल्न पाइएन। अब रिखेल्छु म चाइनिज दाइसँग एकछिन, हान्नु त पाउनुपर्छ नि त नि। सेकेन्ड म्याच हुँदैछ यहाँ, बुढाले फोर्नु बित्तिकै सक्दिँदाको। आनसङ बजार है गाइस, यो ट्याक्क लगाएर आज दिन मजाले उग्रेको छ। बर्गर पेट अस्पट भइरहेछ हौ, के खाने हो के खानु मन लाग्दैछ हिँडौँ न। म त के बर्गर खाने जाउँ न, जे भए पनि खाऊँ न त, खाने मन लाग्दैछ भने। ए उ यहाँ पारिपट्टि घाम लागेको बेला चाहिँ एकदम दामी देखिन्छ बजारहरू। यतापट्टि यस्तो छ, यता गीत बजिरहेछ,
कहाँ पुग्यो खल्छ?
खै आउँदै होला केटाहरू। यतापट्टि अझ खतरा देखिन्छ यो। हामी चाहिँ ऊ पर जानु पऱ्यो भनेर हिँडेको, खासमा अलिअलि देखिँदो रहेछ। ऊ पेसेन्टहरू पनि आइरहेको रहेछ। थुरी अधि खानु गयो, अधि खाता बस्छ।
मोइस छ दाइ, मोइस छ।
नादिक मोसा छ म नापुन्जाराम मोसा छ। झोलाभरि सामान किनेर फिनु, साबुन किनेर निस्केको रे। थाङ्गु छिराङ्खा थाङ्गु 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 आन्छ। हामी चाहिँ यहाँ बर्गर हाउसमा छिरेको, टक्क यहाँ अर्डर हुँदैछ हाम्रो। सेल्फ अर्डर गर्दा नि हुने रहेछ क्या यहाँ। मान्छेहरू यता टन्न बसिरहेछ, बोस र मेरो चाहिँ यहाँ अर्डर हुँदैछ। ल गाइस बर्गरै हाम्रो आमामामा। यो चाहिँ कोक हो। ल हेरौँ त बोस कस्तो छ चिकन बर्गर,
ल
तर सानो है,
नि तर मिठो हुन्छ।
मिठो त मिठो हुनु पऱ्यो नि। ल ल टेस्ट गरिहालौँ त।
टेस्टी ठाउँमा ल्याएर खुवाइरहेको छु नि। ल स्टार्ट है।
ल अँ है खुवाइ त मरद छ त हौ बोस अनि।
धेरै पो थुक्निन थालिसक्यो हौ यहाँ त। अनि म चाहिँ जुसबाट सुरु गर्नु पऱ्यो,
बेस्ट।
कोकबाट सुरु गरेँ। मिठो छ नि होइन?
हातले समातेर
पेपरमा लाउनु र यो कुरो एउटै त, सबै चिप्लेर झऱ्यो त्यहाँबाट।
सिधै हातले समातेर हानिदिनु भएको छ।
मजाले हाल्दो झन्। यो त दुई तिन ग्लासमा हानिदिने रहेछ नि म त।